नमस्ते सम्पूर्ण महानुभावहरू, आज हामी इतिहास अध्ययनको क्रममा यो स्थानमा आएका छौँ। यो स्थान अर्थात् ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुभुको यो स्थानमा एउटा विषय हामीले जानकारी पायौँ र सोही जानकारीको सन्दर्भमा खोज अध्ययन अनुसन्धानका लागि यस स्थानमा आएका छौँ। तपाईँहरूले आज केही नयाँ चिज पक्कै पनि देख्न हेर्न पाउनुहुनेछ, त्यसको प्रतीक्षा गर्दै गर्नुहोला। हामीसँगै तपाईँहरू यात्रा गर्नुहोला।
होइन, भर्खरै बनाएको त हो नि, यो तिनवटा घर सँगसँगै बनाएको हो। हामीले गाउँ चाहिँ अब तपाईँको यतै हो, उता उता पर्छ, उतापट्टि पर्छ गाउँ चाहिँ होइन।
हजुर।
शिवलिङ्ग आयो दाइ, तपाईँ कहाँ जानुभएको थियो भनेर भन्थ्यो। अहिले बहिनीले चाहिँ म त घरमै थिएँ, मलाई त के थाहा भएर होइन।
अब सपनामा आउनुपर्छ तपाईँहरूको, किन भन्दा भगवान् त सपनामा आउनु।
भगवान्को क्षेत्रमा आएको छ होइन। तपाईँको चाहिँ नि विक्रमसँग त्यो मिति लेख्दा 300 वर्ष पुरानो हो भनेर भन्छ।
तपाईँले क्वेसन गर्ने
यस्तो सिधा खन्दाखेरि फेला पऱ्यो हो सर। अब त्यहाँ दायाँ बायाँ सिधा खन्दाखेरि फेला पऱ्यो हो होइन। अब यो मात्रै खेतमा त यसरी फाँटमा त स्थापना गरेन होला, टेबल सेबल हुनुपर्ने हो पहिला। अब यो भनेपछि 76को हिसाबले हो भने यो 876को हिसाबले हो भने तपाईँको अहिले लगभग
त्यहाँ गयो होला
1145 अहिले, अब 275 76 कति हो?
45 होइन, त्यस्तो त भयो, 280 हाराहारी भयो।
यो भनेको
यो सबैभन्दा अगाडि ठ्याक्कै 100 वर्ष अगाडि 1890मा एउटा भुइँचालो गएको रहेछ। त्यो 1890भन्दा 10 वर्ष अगाडि पनि उत्रै खालको 80मा 1880मा पनि एउटा भुइँचालो महाभूकम्प गएको रहेछ। अनि त्यो 1880भन्दा अगाडि फेरि 13 वर्ष अगाडि 1867मा पनि त्यस्तै यो काठमाडौँ उपत्यकामा वितण्ड मचाउने खालको ठुलै खालको भूकम्प आएको रहेछ। त्यो 23 वर्षको अन्तरालमा 3वटा ठुलो महाभूकम्प आएको भन्ने त्यहाँ रेकर्ड रहेछ। त्यो हिसाबले त्यो बेलाको भूकम्पहरूमा परेको हुनसक्छ कि। अब त्यो भनेको चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि लगभग 1867 होइन, 1990, यो 100 वर्ष त्यस्तै 200 चाहन्छन्, त्यही हो। त्यो भूकम्पमै परेको हुनसक्छ। त्यही बेलामा चाहिँ अलिकति अदल बदल भएको अनुमानको कुरा हो। अब यसलाई अलिकति विस्तृत रूपमा हेर्न बाँकी नै छ।
गोलाई 1 फिटको रहेछ होइन यो 10 इन्च होला।
यो 1 फिट, यो 6 इन्च। म प्रकाश थापा, लुभु ललितपुर। यो ठाउँलाई अन्नडोल भन्छन्, अपभ्रंशको रूपमा अन्डोल पनि प्रचलित छ।
यहाँ हालसालै अब एउटा इनार खन्ने क्रममा शिवलिङ्ग भेटिएको जानकारी तपाईँले कसरी पाउनुभयो?
आज बिहान यहाँ म यता कलेजबाट घर आउँदाखेरि यहाँ मान्छेहरू त्यहाँ खैला बेला गरिरहेको थियो। अनि त्यहाँ गएर मैले अरूले चाहिँ हेरी मात्रै रहेको थियो, मैले गएर हेर्दाखेरि त्यहाँ केही अक्षरहरू फेला पारे भएर यो पुरातात्विक महत्त्वको दृष्टिले चाहिँ यो आवश्यक छ भन्ने हिसाबले मैले चाहिँ लिएर आएँ कि। त्यहाँ खास कामदारहरू मात्रै थिए, त्यो इनार बनाउने कामदारहरू खनिरहेको थिए। अनि त्यो क्रममा खनेर उनीहरूले बाहिर पाखामा राखेको थिए। अनि त्यो पुरानो ढुङ्गाहरूसहित मैले चाहिँ अनि त्यो यो पुरातात्विक हिसाबले महत्त्वपूर्ण छ भनेर लिएर आएको हो। यो संरक्षण गरेर अनि राख्नलाई यहाँ लिएर आएको।
अनि कति जति गहिराइमा यो फेला परेको अनुमान छ तपाईँसँग?
त्यहाँ भाइहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले 13देखि 15 फिटको बिचमा, 13-14 फिटमा फेला परेको भन्ने कुरा गरेका छन् उनीहरूले।
हजुर।
त्यो 13 फिट जतिकै हाराहारीमा फेला परेको कुरा आएको छ। र यो चाहिँ शिवलिङ्ग त्यहाँ मैले अरू धेरै त हेरिनँ, तर त्यो अक्षरहरू मेटिने क्रममा थियो।
हजुर।
जति देखिएको थियो त्यहाँ नेपाल सम्बतमा लेखिएको रहेछ, 876 नेपाल सम्बत।
र यहाँ योग नरेन्द्र मल्ल राजाको नाम उल्लेख भएको अनि र शिवलिङ्ग भन्ने उल्लेख भएको भएर यो प्राचीन महत्त्वको हिसाबले चाहिँ यो विशेष छ भनेर मलाई लागेको छ।
हजुर।
यहाँ अब यता पूर्व दिशामा चाहिँ सोमलिङ्गेश्वर र यता पश्चिम दिशामा दक्षिण पश्चिम दिशामा चाहिँ गोब्राटेश्वर महादेव भएको हुनाले यो बिचमा कुनै महादेव थिए कि भन्ने खालको मैले अनुमान गरेको हो।
अनुमान अब यसबाट गर्न सकियो।
यो खास गरी अब यो चाहिँ सिधा इनार खन्दाखेरि मात्रै भेटिएको र यसको दायाँ बायाँ खनिएको छैन र यो क्षेत्रलाई चाहिँ अलिकति भनौँ 10-12 फिट तल वरपर खन्दाखेरि चाहिँ केही पुरातात्विक सामग्रीहरू फेला पर्न सक्छ कि भन्ने मेरो अनुमान छ।
हजुर। योभन्दा अगाडि पनि त्यस्तो खालको जग खन्दा अथवा के खन्दाखेरि त्यस्तो भेटिएको कुनै त्यस्तो थाहा छ तपाईँलाई?
यतातिर त्यसरी जग खन्दाखेरि भेटिएको चाहिँ छैन, तर प्रायः जसो यतातिर इनार खन्दाखेरि चाहिँ प्रायः एकदम गेग्रानको ढुङ्गेनको माटोहरू र कालीमाटीहरू प्रशस्त फेला परिएको देखिन्छ होइन। अहिलेसम्मलाई त्यस्तो पुरातात्विक सामग्रीहरू यो नजिकै चाहिँ फेला परेको छैन। अनि यो चाहिँ खास गरी अलि एक पत्र ढुङ्ग्यान र एक पत्र कालीमाटी भएको क्षेत्र हो यो चाहिँ है। र खास गरी यो धान फल्ने यो पहिला पहिलाको सुनौलो फाँट भएर यो लुभु भन्ने नाम रहेको भन्ने कुरा छ।
हजुर।
र अब त्यो किंवदन्ती अनुसार चाहिँ अब त्यो भू भनेर जमिनलाई अर्थमा लिएर चाहिँ यो क्षेत्रको नाम चाहिँ सुन जस्तो भूमि भएर लुभु पनि भनिएको छ।
हजुर।
अब यहाँ यो अहिले चाहिँ पर्ने यो अन्डोलको पूर्वी भेगमा, लुभुको अन्डोलको पूर्वी भेगमा फेला परेको मिति 2081 साल माघ महिनाको 10 गते बिहान प्राप्त भएको छ।
हजुर। हजुर। हुन्छ, धन्यवाद। अब यसलाई तपाईँले अब संरक्षण गर्नको लागि पहल पनि पक्कै पनि गर्नुहुन्छ होला।
मैले यहाँ पुरातत्व विभाग, संस्कृति मन्त्रालय र हाम्रो वडा कार्यालय नगरपालिका अन्तर्गत सबैलाई जानकारी गराइसकेको छु। उहाँहरूले संरक्षणमा राख्नुहोला, हामी विशेष अध्ययन अनुसन्धानको लागि पहल छिटै गर्छौँ भन्नुभएको छ र यसको लागि म आशावादी पनि छु।
हुन्छ, हस्, धन्यवाद सर।
धन्यवाद। हस्, धन्यवाद, नमस्कार।